के चर्चित गायक छत्र शाहीले जेनजी आन्दोलनका क्रममा सुरक्षाकर्मीको हतियार खोसेका हुन्? होइन भने सामाजिक सञ्जालमा छत्र शाहीको तस्बिर किन हुँदैछ भाइरल? यी तस्बिर किन बनाइँदैछ भाइरल? आखिर यस तस्बिरको वास्तविकता के हो? आउनुहोस् आजको भिडियोमा यसको सत्य तथ्य जान्ने प्रयास गरौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईलाई मनमा लागेको कुराहरू अवश्य कमेन्ट मार्फत व्यक्त गर्नुहोला। दर्शकवृन्द, पछिल्लो समयमा लोकदोहोरी क्षेत्रमा चर्चाको शिखरमा पुग्न सफल छत्र शाही एकाएक कन्ट्रोभर्सीमा आइपुगेका छन्। उनी कन्ट्रोभर्सीमा आउनु अन्य कारण नभई गत भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनका क्रममा विभिन्न समूहबाट प्रहरीका हतियार लुटपाटको तस्बिर सार्वजनिक हुनु हो। उक्त तस्बिरमा एकजना आन्दोलनकारीले हातमा हतियार लिएर हिँडेको देखिन्छ भने उनकै छेउमा चर्चित गायक छत्र शाही पनि देखिएका छन् र अहिले पछिल्लो समयमा केही व्यक्तिले र केही मिडियाले समेत छत्र शाही पनि प्रहरीको हतियार लुट्ने समूहमा भन्दै तस्बिरहरू भाइरल गराइरहेका छन्। सामाजिक सञ्जालमा छत्र शाहीलाई लक्षित गर्दै एक प्रयोगकर्ता लेख्छिन्, छत्र शाही आतंककारी रहेछ। गायक तथा इन्द्रेणीका सेलिब्रेटी छत्र शाही प्रहरीको हतियार लुट्न संलग्न रहेका थिए, लुटिएका हतियार खै भन्दै प्रश्न गरेकी छिन्। त्यसैगरी विभिन्न व्यक्तिहरूले यी गायक हुन् कि आतंककारी हुन् भन्दै उक्त फोटोलाई झनै चर्चामा ल्याउने काम गरिरहेका छन्। तर दर्शकवृन्द, यो फोटोको वास्तविकता अहिले सामाजिक सञ्जालमा भाइरल गराइए जस्तै नभएको पुष्टि भएको छ। अर्थात् हतियार लुट्ने समूहमा छत्र शाही नभएको खुलेको छ। खास के हो त वास्तविकता? यो विषयमा छत्र शाहीले फेसबुक मार्फत लामो स्पष्टीकरण दिइसकेका छन्। पहिला म त्यो स्पष्टीकरण तपाईहरूलाई देखाउनेछु र त्यसपछि छत्र शाही प्रहरीको हतियार लुट्ने समूहमा नभई उनी प्रहरीको हतियार नेपाली सेनालाई बुझाउनलाई सहयोग गर्न हिँडेको तथ्य खुल्ला आएको छ। त्यो तथ्य पनि म तपाईहरूलाई केही छिनमा देखाउनेछु। आउनुहोस्, उनले फेसबुकमा के लेखेका छन् त्यो पहिला तपाईहरूलाई सुनाउनेछु। छत्र शाही आफ्नो फेसबुकमा यस्तो लेख्छन्, मेरा आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैमा दुई हात जोडी नमस्कार। केही कुरा भन्न मन लागेर यो दुई शब्द तपाईहरू माझ राख्दैछु। हिजोबाट एउटा फोटो काटेर सामाजिक सञ्जालमा भाइरल बनाउने र बदनाम गराउने प्रयास गरिँदैछ। कुरा थियो 23-24 गतेको। म बानेश्वरमा बस्छु। घर अगाडि 23 गते जेनजीहरूले देशमा भएको व्यथितिका विरुद्ध शान्तिपूर्ण आन्दोलन गरिरहेका थिए। त्यो आन्दोलनमा देशैभरिबाट सबैले आआफ्नो ठाउँबाट समर्थन गर्नुभएको थियो। तर दिउँसो बानेश्वरमा गोली चल्दा धेरै भाइ बहिनीले ज्यान गुमाउनु भयो, धेरै घाइते हुनुभयो। सबैको मन रोइरहेको थियो, मेरो पनि रोइरहेको थियो। जब 24 गते भयो बिहानबाट बाटोमा हल्ला खल्ला थियो, नारा जुलुस चलिरहेको थियो। म खाना खाएर के हुँदैछ भनेर गए मात्र गएको थिएन। लाखौँ मान्छे बाटोमा थिए, जताततै तनावको स्थिति थियो। त्यही क्रममा जिल्ला अदालत अगाडि बाटोमा केही युवाहरूले हतियार बोकेर हिँडेको देख्दा धेरैले सम्झाउनु हुँदै थियो। त्यही बेला मैले पनि नबोली बस्न सकिनँ। मैले भने भाइहरूलाई यसरी हतियार बोकेर हिँड्नु राम्रो होइन, यो राज्यको सम्पत्ति हो, बुझाउनु पर्यो भनेर सम्झाउँदा अरू दुई तीन जनाले त मान्नु भएन। तर एकजना भाइले म बुझाउँछु, तर कहाँ बुझाउने, कसलाई बुझाउने हजुरहरूले भन्नु पर्यो भन्दा एकजना बुबाले भन्नुभयो, छत्रबाबु नजिकै आर्मी ब्यारेक छ, यो भाइलाई लगेर त्यतै बुझाउन लगाउनुहोस्। अनि अरू सम्झाइरहेका मान्छे र म मिलेर त्यो भाइलाई लगेर जङ्गी अड्डामा त्यो हतियार बुझाइदिएका थियौँ। सायद त्यो बुझाएको हतियारको भिडियो हजुरहरूले हेरिसक्नु भएको छ। तर आज छत्रले हतियार खोस्यो भनेर चरित्र हत्या गरिँदैछ। ल भन्नुहोस्, यो अपराध हो? यो पनि अपराध हो भने जस्तो सुकै कारबाही भोग्न तयार छु। जय देश, जय नेपाल। दर्शकवृन्द, छत्र शाहीको यो पोस्टबाट पनि तपाईहरूलाई केही कुरा पक्कै छर्लङ्ग भयो होला। यदि तपाईहरूलाई अझै पनि केही डाउट छ भने त्यसको लागि म एउटा तपाईहरूलाई सामाजिक सञ्जालमा भाइरल भएको भिडियो तथ्य देखाउनेछु। यो भिडियोलाई तपाईहरूले ध्यान दिएर हेर्नुहोस्। यहाँ एकजना व्यक्ति सर गन रिसिभ गरिदिनु पर्यो भन्दै नेपाली सेनाको मुख्यालय जङ्गी अड्डाको गेटमा पुगेको स्पष्ट देखिन्छ।
सर गन छ, गन रिसिभ गर्नु पर्यो। सर गन छ, गन रिसिभ गर्नु पर्यो।
सुरुमा त यी आन्दोलनकारी गेटतर्फ किन आयो भन्नेमै नेपाली सेना अलमल्न परेको देखिन्छ।
तर एकजना प्रदर्शनकारीले हामीले गन भेटाएका छौँ, हाम्रो गन लिइदिनु पर्यो भन्दै आग्रह गरेपछि नेपाली सेनाका दुईजना व्यक्तिहरू गेट बाहिर आउँछन्। त्यतिकैमा छत्र शाही नेपाली सेनालाई केन्द्रित गर्दै भन्छन्, यो हतियार हामीले भेटाएका थियौँ, इमान्दारीपूर्वक तपाईँहरूलाई बुझाउन ल्याएका छौँ, किनभने यो राष्ट्रको सम्पत्ति हो।
हामी इमान्दारपूर्वक यो हतियार भेटाएपछि, किनभने यो हतियार भनेको
राष्ट्रको सर्वस्व।
भिडियोमा स्पष्ट देखिन्छ छत्र शाही हतियार लुट्ने समूहमा नभई हतियार फिर्ता गर्ने समूहमा रहेछन्। एकजना सुरक्षाकर्मीले हतियारको चेक जाँच गरेपछि नेपाली सेनाले पनि उनीहरूलाई धन्यवाद दिँदै त्यहाँबाट हटिदिन आग्रह गर्दछ। दर्शकवृन्द, खास भएको यो हो, तर अहिले सामाजिक सञ्जालमा गायक छत्र शाहीलाई गिराउन, दबाउन र उनको मनोबल निष्क्रिय पार्न यस्ता किसिमका फोटोहरू भाइरल गराइरहेका छन्। वास्तवमा छत्र शाही हतियारहरू नेपालको राष्ट्रिय सम्पत्ति भएका हुनाले त्यसलाई सुरक्षित साथ बुझाउनु पर्ने उद्देश्यका साथ समूहमा मिसिएका थिए। दर्शकवृन्द, खासमा भएको यो हो, तर अहिले सामाजिक सञ्जालमा गायक छत्र शाहीलाई गिराउन, दबाउन र उनको मनोबल निष्क्रिय पार्न यस्ता किसिमका फोटोहरू भाइरल गराइरहेका छन्। वास्तवमा छत्र शाही हतियारहरू नेपालको राष्ट्रिय सम्पत्ति भएको हुनाले त्यसलाई सुरक्षित साथ बुझाउनु पर्ने उद्देश्यका साथ समूहमा मिसिएका थिए। दर्शकवृन्द, अहिले पछिल्लो समयमा नेपालका टप मिडियाले समेत घटनाको यथार्थ नबुझी कसैको लही लहीमा लागेर विभिन्न थरीका समाचारहरू प्रकाशित गर्ने गरेका छन्। तसर्थ तपाईँहरूले कुन कुरा सत्य र कुन कुरा फेक हो भनिकन राम्रोसँग बुझेर मात्रै त्यो कुराहरूलाई पत्याउन हुन यही भिडियोको माध्यमबाट तपाईँहरूलाई आग्रह पनि गर्दछु। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो कृपया आफ्नो मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्नुहोला र यस्तै रोचक भिडियो हेर्नका लागि यो मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियोबाट छुट्टिन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।